हामी पोखरा रङ्गशालामा रहेका छौँ र रङ्गशालाको यो फुटबल स्टेडियममा नेपथ्यको कन्सर्ट चलिरहेको छ र यसरी ताला फोडिएको छ। यो कसले फोड्यो थाहा छैन। र देख्न सक्नुहुन्छ यसरी फोडिएको छ यो ताला, तर कसले फोड्यो भन्ने थाहा छैन। पोखरा एभेन्जर्सले आयोजना गरेको यो नेपथ्य कन्सर्टमा यो ताला फोडिएको छ। भिआइपी कक्षाको यो पोखरा फुटबल मैदानमा प्रवेश गर्ने यो सिसाको रहेको ठाउँ छ। यहाँ यसरी ताला नै फोडिएको छ र भित्र यसरी देख्न सक्नुहुन्छ र कसले फुटाल्यो भन्ने अहिलेसम्म यकिन भएको छैन। र देख्नुहुन्छ यसरी यो ठाउँको ताला फोडिएको छ।
अहिले यस्तो लाग्छ हामी कहाँ आइपुग्यौँ, कहाँ छौँ, रङ्गशाला कस्तो थियो, कस्तो भयो। जसले यो रङ्गशाला बनाउने सपना देखे तिनलाई सादर सादर प्रणाम छ। तिम्रो साना साना कोसिसहरू, तिम्रा साना साना मेहनतहरूले गर्दाखेरि आज यो रङ्गशाला यो अवस्थामा आइपुगेको छ र भविष्यमा फेरि यहाँका खेलाडीहरूले मिलेर यो रङ्गशालालाई अझै भव्य र संसारकै उत्कृष्ट रङ्गशाला बनाओस् भन्ने कामना गरौँ। यो सपना क्रिकेट खेलाडीहरू, फुटबल खेलाडीहरू, भलिबल खेलाडीहरू सबैले मिलेर गरौँ। 50 वर्षमा धेरै चिज परिवर्तन भएछ। आउनुहोस्, मैले देखेको नेपाल कस्तो थियो बाल्यकाल, अहिले कस्तो छ। हिजो म कालो जुङ्गा थियो, कालो कपाल थियो, आज सेतो भन्छ सबैजना। आउनुहोस्, पछिल्लो बेलामा हामीले निकालेको गीत 50 वर्षमा जुग कहाँ पुग्यो बुझ्दै हिँड्दाखेरि 58 वर्षको उमेरमा के लाग्यो भन्दाखेरि जिन्दगी भन्ने के रहेछ र आखिर केही पनि रहेछ र शिक्षाको जति उज्यालो संसारमा अरू केही पनि रहन्छ हुँदैन। त्यही भएर आफ्नो मनमा लागेको कुरो गर्नु पर्दो रहेछ र मान्छेले धर्म कर्म गरेर धेरै पुण्यहरू कमाउँछ। तर म यहाँहरूलाई यो मञ्चबाट आज अनुरोध गरेँ, आफ्नो टोल छिमेकमा बाबुहरू विद्यालय जानबाट वञ्चित भएका छन् भने तिनलाई स्पोन्सर गरेर अक्षय कोषहरू स्थापना गरेर ती बाबु नानीहरूलाई विद्यालय पठाउने, विद्यालय पठाउने, विद्यालय पठाउने र पुण्य कमाउने काम गरौँ।
खोइ।